पछिल्लो समयकी हिट अभिनेत्री स्वस्तिमा खड्का, जुन होस्टेल रिटर्न्सबाट आफ्नो अभिनय यात्रा सुरुवात गरेकी थिइन्। छोटो समयमै आफूलाई केवल एक ग्ल्यामरस सुन्दरीका रूपमा मात्र नभई एक गम्भीर र चरित्र प्रधान भूमिकामा पनि स्थापित गर्न सफल भएकी छन्। बुलबुलको टेम्पो चालक र चिसो मान्छेमा सुदूरपश्चिमको लवजसहितको सशक्त भूमिकाले सबैको मन जित्न सफल उनी केवल पर्दामा देखिनका लागि मात्र फिल्म खेल्दिनन्, बरु पात्रको भोगाई, सामाजिक परिवेश र कथाको इमान्दारितालाई उत्तिकै महत्व दिन्छन्। उनको प्रदर्शनको तयारीमा रहेको चलचित्र लाली बजारका लागि उनले वादी समुदायको बस्तीमै पुगेर गरेको अध्ययन र अनुसन्धानले उनको पेसाप्रतिको समर्पण र इमान्दारिता झल्काउँछ। विवाहपछि अभिनेत्रीको करियर ओह्रालो लाग्छ भन्ने नेपाली समाजको परम्परागत र रूढिवादी सोचाइलाई कडा चुनौती दिँदै उनले सफलताको उचाइ चुमेकी छन्। उनै स्वस्तिमा अभिनीत चलचित्र लाली बजार आगामी वैशाख 18 गतेबाट देशका विभिन्न हलहरूमा प्रदर्शन हुँदैछ र स्वस्तिमाले आफ्ना चलचित्रका बारेमा केही भनिरहेकी छन्। उनी भन्छिन्, चलचित्रमा मैले वादी समुदायको एउटी महिला मधुवालाको भूमिका निभाएकी छु। लाली बजार आमा छोरीको कथा हो। यो विक्रमसम्म 2042-43 सालतिरको वादी समुदायको सेटअपमा आधारित छ। यसको बारेमा धेरैलाई थाहा छैन, डकुमेन्टेसन पनि कम छ र त्यसैले यो अलि फरक र विशेष छ। म फिल्ममा आबद्ध भएपछि अनाउन्स गर्दा न्युज मात्र दिनुभन्दा एउटा उद्देश्य पनि दिउँ जुन मानिसको दिमागमा बस्छ भन्ने सोचेर यस्तो लुक्स तयार पारिएको थियो। फिल्मको कथा विक्रमसम्म 2042-43 सालतिरको भएकाले लुक टेस्टमा हामीले धेरै नै मेहनत गरेका थियौँ। एउटा शक्तिशाली पोस्टरले फिल्मको इन्ट्रेस्टिङ र कथाको बारेमा पहिले नै एउटा छाप छोडोस् भन्ने हाम्रो उद्देश्य थियो, जसमा हामी सफल भयौँ। उक्त चलचित्रका लागि रिसर्च त धेरै नै गर्नु पर्यो। इन्टरनेट वा गुगलमा वादी समुदायको इतिहासका बारेमा खासै केही भेटिँदैन। त्यही भएर हामी उनीहरूकै बस्तीमा गयौँ, त्यहाँका आमाहरूसँग कुरा गर्यौँ, उहाँहरूको म्यानरिजम, बोल्ने तरिका र जीवनशैली बुझ्ने मौका पायौँ। वादी समुदाय भन्ने बित्तिकै धेरैले यौन पेसा भनेर मात्र बुझ्नुहुन्छ, तर उहाँहरूको वाद्यवादनमा ठूलो योगदान रहेछ। मादल दमा बजाउन उहाँहरू निकै सिपालु हुनुहुँदो रहेछ। यो सबै बुझ्न पाउँदा मेरा लागि एउटा ठूलो सिकाइ पनि हो। अहिले धेरै नै परिवर्तन भइसकेको छ। कतिपय मन्त्रीसम्म हुनुभएको छ, तर कतिपय अझै पनि आफ्नो पहिचानका लागि सङ्घर्ष गरिरहनु भएको छ। समाजको हेराइले गर्दा कतिपयले आफ्नो थर नै परिवर्तन गरेर बसेको पनि हामीले पायौँ। यो सुन्दा दुःख लाग्छ। हाम्रो फिल्मले वादी समुदायको बारेमा एउटा सकारात्मक सन्देश दिने र उहाँहरूलाई सम्मानका साथ हेर्ने वातावरण बनाउनेछ भन्ने आशा छ। लाली बजार किन हेर्नुपर्छ भन्ने प्रश्नमा स्वस्तिमा भन्छिन्, सुरुमा एउटा काम र प्यासनको रूपमा थियो, तर पछि बुझ्दै जाँदा हाम्रो फिल्महरू महिला पात्रलाई प्राय खाली ठाउँ भर्ने जस्ता पात्र बनाइन्छ। यो फिल्ममा लेखक र निर्देशकले पात्रलाई निकै माया गरेर लेख्नु भएको छ। त्यस्तो क्यारेक्टर निभाउन पाउँदा एउटा कलाकारको रूपमा मलाई निकै उदार बनाइयो। अरूको जुत्तामा उभिएर हेर्दा संसार अर्कै देखिँदो रहेछ। हरेक पात्रमा चुनौतीपूर्ण नै हुन्छ। विशेष गरी एउटा पिछडिएको समुदायको प्रतिनिधित्व गर्दा अझ बढी जिम्मेवारी महसुस हुन्छ। उहाँहरूको अपमान नहोस्, संवाद र लवजमा नराम्रो नहोस् भन्ने कुरामा हामी निकै सचेत थियौँ। मेरा लागि आफ्नो काम राम्रो देखिनु मात्र नभई एउटा समुदायलाई सही ढङ्गले प्रस्तुत गर्नु ठूलो चुनौती थियो। म पात्रभित्र धेरै छिर्ने र निस्कनै नसक्ने कलाकार त होइन, तर यस्तो गहन पात्र निभाएपछि त्यसको मानसिक प्रभाव भने सधैँ रहिरहन्छ। उनीहरूको भोगाई र सङ्घर्षलाई महसुस गर्दा आफैलाई पनि धेरै कुरामा सोच्न बाध्य बनाउँदो रहेछ। सुरु सुरुमा फिल्ममा देखिन पाए हुन्थ्यो भन्ने मात्र हुन्थ्यो, तर अहिले फिल्मले के भन्न खोजेको छ र मेकर कतिको इमान्दार छन् भन्ने कुराले मलाई धेरै प्रभाव पार्छ। म आफू पनि कलाकारको रूपमा परिपक्व र उदार भएको महसुस गर्छु। स्वस्तिमालाई अभिनेत्रीको करियर छोटो हुन्छ भन्ने गरिन्छ, तपाईँ यसमा के भन्नुहुन्छ भन्ने प्रश्नमा उनी भन्छन्, पहिला पहिला बिहे गरेपछि करियर सकिन्छ भन्ने सोच थियो, तर अहिले समय बदलिएको छ। कलाकारको रूपमा तपाईँले कस्तो पात्र रोज्नुहुन्छ र कसरी काम गर्नुहुन्छ भन्ने कुराले फरक पार्दछ। मलाई पनि सुरुमा धेरैले विवाह नगर्न सल्लाह दिएका थिए, तर मैले काम र परिवारलाई ब्यालेन्स गरेर अगाडि बढाउन सकिन्छ भन्ने देखाउन सके।
मेरा लागि टिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। इमान्दार टिमले एउटा साधारण कथालाई पनि उत्कृष्ट बनाउन सक्छ। त्यसपछि मात्र कथा र पारिश्रमिकको कुरा आउँछ। म महिला प्रधान फिल्म मात्र गर्नुपर्छ भन्नेमा त छैन, तर मलाई आउने स्क्रिप्टहरू नै यस्तै धेरै छन्। मलाई चाहिँ आफ्नो पात्र सशक्त र अर्थपूर्ण होस् भन्ने लाग्छ, चाहे त्यो फिमेल लिड होस् वा नहोस्। मुख्य कुरा के हो भने अडियन्सको ट्रस्ट हो। युट्युबमा फिल्म हेर्ने मान्छे धेरै छन्, तर हलमा गएर पैसा खर्च गर्न उनीहरू डराउँछन्। फिल्मले अडियन्सको पैसा र समयको भ्यालु दिनुपर्छ। जबसम्म हामी इमान्दार भएर आफ्नो फिल्म बनाउँदैनौँ तबसम्म हलसम्म अडियन्स तान्न गाह्रो हुन्छ। 2-3 पटक थिएटर गर्ने कुरा थियो, तर कोभिड र कार्यव्यस्तताले गर्दा सम्भव भएन। थिएटर एउटा ठूलो सिकाइ हो, मौका मिलेमा कुनै दिन पक्कै पनि गर्नेछु। कलाकार पनि एउटा नागरिक हो। यदि उसलाई देशको चिन्ता छ र केही गर्न सक्छ भन्ने लाग्छ भने राजनीतिमा जानु गलत भन्ने होइन। तर मेरो हकमा भने अहिले त्यस्तो कुनै सोच आएको छैन। म आफ्नो कलाकारितामै खुसी छु। लाली बजार एउटा निकै नै भावुक चलचित्र हो। आमा छोरीको सम्बन्ध र एउटा नयाँ समुदायको कथा यसमा छ। हामीले निकै मेहनत र इमान्दारिताका साथ यो चलचित्र बनाएका छौँ। वैशाख 18 गतेदेखि हलमा लाग्दैछ, सबैले हेरिदिनुहोला। स्वस्तिमाले दर्शकहरूलाई अनुरोध गरेकी छन्।
यो त हाम्रो हिस्ट्री पनि हो नि त होइन। कुनै नेपालमा एक्जिस्टिङ समुदाय छ, त्यो समुदायको हिस्ट्री छ भने त त्यो राम्रो होस् नराम्रो होस् त्यो हिस्ट्री त हामीले भनौँ न एक्सेप्ट त गर्नुपर्छ नि त होइन। त्यहाँबाट सिक्ने कुराहरू हुन्छन्, त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने कुराहरू हुँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45 46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नु भयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामीले एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो त्यही गएर दिदीहरूसँग, जस्तै उमावादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो, अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमावादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको हो, मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि यस्तै हो यस्तै हो, एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिकति च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यो अघि तपाईँले भन्नुभएको छ, तपाईँहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ कहीँ पनि भेटाएको थिएनौँ। बट फिल्डमा गएर उहाँहरूले चाहिँ वादी समुदायकै दिदीहरूले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ ब्याकग्राउन्डको लागि चाहिँ।